Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, कतिपयले भन्सार नै संसार अर्थात् भन्सारको जागिरले संसार नै पाएका हुन्छन् भन्ने गरेका छन्। यसो भन्नु पछाडि के रहस्य छ त? घुमाउरो शैलीमा भन्ने हो भने भन्सारमा कर्मचारीहरूले तलब बाहेकका आर्थिक लाभ उठाउने मौका पाउँछन्। सोझै भन्ने हो भने भन्सारमा कर्मचारीले घुस लिन्छन् भन्ने कुरा नै हो। यही भएर भन्सार नै संसार भनिएको होला। भन्सारमा घुस लिन नपाइदो हो त भन्सारप्रतिको मोह पनि हुने थिएन कर्मचारीहरूलाई, किनभने निजामती कर्मचारीहरूको तलब सुविधा त जुनसुकै अड्डामा पनि उति नै हो, चाहे त्यो भन्सार होस् वा हुलाक नै किन नहोस्। हुलाकमा काम गर्ने कर्मचारीहरूले नचाहेसम्म उनीहरूको सरुवा हमेसी हुँदैन, तर भन्सारमा चाहेर मात्रै बसिरहन पनि पाइँदैन, किनभने घुस लिने प्रतीक्षामा बसेका अन्य कर्मचारीहरूले पछाडिबाट धकेल्छन्। भन्सारमा टिकिरहन साँच्चै गाह्रो हुन्छ। भन्सारमा काम गर्ने कर्मचारीहरू सामान्यतया भन्ने गर्छन्, भन्सार पहिले जस्तो छैन, अर्थात् पहिले जस्तो कमाई हुँदैन भन्ने नै हो। तर त्यही अड्डा छाड्न पनि उनीहरू मान्दैनन्। कर्मचारी वृत्तमा तलबलाई लोकसेवा पासको पुरस्कार र घुसलाई चाहिँ तलब मान्ने चलन छ। मालामाल हुने अड्डामा काम गर्ने कर्मचारीहरू चाहिँ कामप्रति कतिको इमान्दार हुन्छन् त? यस्ता अड्डाहरू कतिको व्यवस्थित छ त? आज हामी यही खोजी गर्दैछौँ रूपन्देही स्थित भैरवा भन्सार कार्यालयमा। यो हेर्नुहोस्।
राजस्व संकलनको दृष्टिले मुलुककै दोस्रो ठूलो भन्सारको पगरी गुथेको भैरहवा भन्सार कार्यालय अव्यवस्थामा भने पहिलो नम्बरमा गनिन थालेको छ। कर्मचारीको मनोमानी, स्रोत साधनको दुरुपयोग, गैर जिम्मेवारिता, ढिला सुस्तीमा यो कार्यालयले सबैलाई उछिनेको छ। भैरहवा भन्सार कार्यालयमा अलपत्र देखिने सवारी साधनले यस कार्यालयमा हुने ढिला सुस्तीलाई प्रष्ट गर्दछ। लिलामका लागि चाल्नुपर्ने लम्बेतान प्रक्रिया तथा भन्सार कार्यालयको ढिला सुस्तीका कारण करोडौं मूल्य बराबरका सवारी साधन कौडीको मूल्यमा परिणत हुँदै गएका छन्। खुल्ला आकाशमुनि घाम पानी नभनी त्यसै राखिएका यी सवारी साधन क्रमशः कबाडीमा परिवर्तन हुँदैछन्। सीमावर्ती भारतीय बजारबाट अवैध ढंगले नेपाल भित्राइएका, गैर कानूनी तवरले चोरी निकासी भई आएका एवं गैर कानूनी क्रियाकलापमा प्रयोग गरिएका सवारी साधनलाई प्रहरीले बरामद गरी भन्सार कार्यालयलाई जिम्मा लगाउने गर्छ। भन्सारले प्राप्त गरेका यी साधनहरूको समयमै लिलाम भए राम्रो मूल्य राजस्वका रूपमा सरकारलाई प्राप्त हुने निश्चित छ। तर यसमा भन्सारको ध्यान पुग्न सकेको छैन, किनभने भन्सार कार्यालयका अधिकारीहरूको ध्यान अरू नै कुरामा बढी जाने गरेको छ। भैरहवा भन्सार कार्यालयका प्रवक्ता ज्ञानेन्द्र राज ढकालका अनुसार लामो र झन्झटिलो लिलामी प्रक्रियाका कारण समयमै लिलाम गर्न नसकिएको हो। यही बाध्यताका कारण लाखौंमा बिक्री हुने सवारी साधनहरू किलोको दरमा बिक्री हुने अवस्थामा छ।
पक्राउ परेर ल्याएको अवस्थामा जे जस्तो अवस्थामा छ त्यही सुरक्षित नै छ। त्यसमा चाहिँ अब बुझाउँदाकै अवस्थामा कतिपय चाहिँ बुझ्दैखेरि चाहिँ त्यो बरामदी मुचुल्कामै के कस्तो अवस्थामा छ भन्ने कुरो चाहिँ हुन्छ। त्यसकारण केही सामानहरू चाहिँ नभएको अवस्था पनि हुन्छ। कार्यालयबाट त त्यस्तो हिसाबमा हुँदैन, किनभने यहाँ सुरक्षा निकायका कर्मचारीहरू पनि छन्। यहाँ त्यो हिसाबले चाहिँ अफिस कार्यालयको कम्पाउन्ड क्षेत्रमा चाहिँ त्यस्तो किसिमको चाहिँ हुँदैन त्यस्तो कुरो चाहिँ।
भन्सार अधिकृत सुशील कुमार थापा पनि कानूनी प्रक्रियामा रहेको जटिलताका कारण राज्यलाई घाटा भएको बताउँछन्। समयमा लिलाम नगर्दा एकातिर सवारी साधन बिग्रिने, अर्कोतर्फ भन्सार कार्यालयलाई व्यवस्थापनमा पनि कठिनाई पर्ने उनको भनाइ छ।
अब चाँडै नै मूल्याङ्कन समितिको बैठक हुन्छ। बैठक भएपछि अनि लिलाम प्रक्रिया अगाडि गइहाल्छ। अब फेरि हाम्रो चाहिँ अब प्रक्रियामै छ भनौँ न। यो
गाडीहरू लिलाम नहुँदा त्यहाँ तपाईँको थुप्रै गाडीहरू घाँसमा डुबेको, माटोले खिएको, घाँसै घाँसको मैदानभित्र झाडीभित्र लुकिरहेको अवस्था पाइयो। त्यो किन त्यस्तो भयो होला? व्यवस्थापन हुन नसकेको के हो यो?
कतिपय गाडीहरूको चाहिँ कुरो के छ भने अदालतमा गएर अदालतमा त्यसको टुङ्गो नलागेको कारणले गर्दा पनि कोही सवारी साधनहरू चाहिँ अब लिलाम प्रक्रियामा नगएर लामो प्रक्रियासम्म रहने र अदालतको फैसला भए पश्चात मात्रै गर्न सकिने कन्डिसनकोहरू पनि छन्। त्यस कारणले गर्दाखेरि केही गाडीहरू चाहिँ लामो समयसम्म चाहिँ लिलाम प्रक्रियामा नगएको हो।
जफत गरिएका सवारी साधनको दाबी विरोधका लागि 7 दिने सूचना प्रकाशित गरिन्छ। यस्तो सूचना अनुसार कसैले पनि दाबी विरोध नगरेमा लिलाम प्रक्रिया सुरु हुन्छ। भन्सार प्रमुखको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि, यातायात कार्यालयका प्राविधिक, कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रतिनिधि र सिद्धार्थनगर उद्योग वाणिज्य संघ रूपन्देहीका प्रतिनिधिको रोहबरमा मूल्याङ्कन समिति गठन गरी सवारी साधनको मूल्याङ्कन गरी राष्ट्रिय दैनिक पत्रिकामा 21 दिने सूचना प्रकाशित गरिन्छ। यो प्रक्रिया धेरै लामो त होइन, तर मूल्याङ्कन गर्नमै विभिन्न कार्यालयका प्रतिनिधिहरूले लामो समय बिताइदिन्छन्। मूल्याङ्कन समितिका प्रतिनिधिहरू एकसाथ उपस्थित हुँदैनन्।
पनि व्यस्त कार्यालय छ, अनि बोलाएर ल्याएर प्राविधिक परीक्षण गरिसकेपछि बल्ल मूल्याङ्कन समिति हुन्छ। त्यस कारणले गर्दा हामी प्रक्रिया
अहिले हामीसँग मोटरसाइकल कति छन् लिलाम हुन बाँकी?
हामीसँग मोटामोटी 200 मोटरसाइकल लिलाम प्रक्रियामा अब जानेवाला छन्।
अनि चार फङ्गे गाडी
4-5 गाडी त्यही 20 देखि 25 सम्म होला। कति मुद्दा किनारा नभएका छन्, अब मुद्दा किनारा नभएकालाई हामीले लिलाम गर्न मिल्दैन, कानुनी प्रक्रिया पुग्नु पर्यो। त्यसको लागि अब हामी निकट एक महिनाभित्रै हामी लिलाम चाहिँ सूचना चाहिँ प्रकाशित हुन्छ जहाँसम्म।
किन यस्तो भएको होला?
यो चाहिँ लामो समयसम्म रोकिएको होइन, हाम्रो अब कानुनी प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि गत असोजमा हामी लिलाम गरिएको थियो। त्यसपछि अहिले अब तयारीमा छौँ, किनभने मूल्याङ्कन समितिको लागि इन्जिनियर यातायात व्यवस्था कार्यालय बुटवलबाट बोलाउनु पर्ने हुन्छ। त्यसपछि उहाँ चाहिँ प्राविधिक परीक्षण त्योभन्दा अगाडि गर्नुपर्ने हुन्छ, उहाँ समय दिन सक्नुहुन्न।
लामो र झन्झटिलो प्रक्रिया त छँदैछ, त्यसमाथि भन्सारका प्रमुखको उदासीनताले समेत लाखौं मूल्यमा बिक्री हुने कवाडीमा रूपान्तरण हुँदै गएको छर्लङ्ग छ। भैरहवा भन्सार कार्यालयको पश्चिमतर्फ रहेका यी सवारी साधनहरूको अवस्था हेर्नुहोस् त। यी दृश्यले आफै बोल्छन्, थप भनिरहनु पर्दैन। सवारी साधनहरू वर्षौंदेखि थन्किएका कारण पात पतिङ्गरले छपक्कै छोपेको छ। सवारी साधनमाथि लहरे वनस्पतिले आफ्नो घर बसाएका छन्। घाम र पानीका कारण खियाले सवारी साधनको स्वरूप मात्रै बाँकी छ। सवारी साधनका इन्जिन वर्षौं अघि नै चोरी भइसकेका छन्। इन्जिन ठिक अवस्थामा भएका सवारी लिलाम नहुने प्रश्नै उठ्दैन, तर इन्जिन ठिक नभएका वा इन्जिन चोरी भएका सवारीको समेत मूल्याङ्कन उच्च गरिदिने चलन छ। काम नलाग्ने सवारी कसैले पनि चर्को मूल्य हालेर सकार्दैन। झन्झटिलो र लम्बेतान कानूनी प्रक्रियालाई दोष दिएर पानी माथिको ओबानो बन्ने कर्मचारीको पुरानै बहाना हो। प्रहरीले सवारी साधन भन्सार बुझाउन लैजाँदा गाडीको अवस्था के कस्तो छ भन्ने जानकारी लिएर मात्रै भन्सारले स्वीकार गर्नु ठिक हुन्छ। चाहे घचटेर भन्सार ल्याइएका सवारी हुन् वा चलाएर ल्याएका सवारी हुन्, सबैलाई एउटै कोटीमा राखेर मूल्याङ्कन गर्ने अनि लिलाम नहुँदा कानूनी प्रक्रिया बाधक भन्नु हास्यास्पद लाग्छ।
समयमै सिद्ध्याउनु पर्ने काम पूरा भएन भने दोहोरो तेह्रो बेफाइदा हुन्छ भन्ने प्रमाण भैरवास्थित कवाडीमा रूपान्तरण भएका लाखौं मूल्यका सवारी साधनले दिएका छन्। समयमै लिलामी प्रक्रिया सुरु गरेर यस्ता सवारी साधन व्यवस्थापन गर्नुपर्ने मुख्य दायित्व कर्मचारीहरूकै हुन आउँछ। आकर्षक मानिने अड्डामा बडो संघर्ष गरेर आएका कर्मचारीहरूको यो उदासीनताले आश्चर्य समेत जन्माएको छ। आश्चर्य के अर्थमा भने भन्सारमा कर्मचारी काममा उत्प्रेरित गर्ने सबै तत्व विद्यमान हुन्छ भनिन्छन्, तर पनि कर्मचारी किन उदासीन? मान सान दाम सबै पाउने अड्डाका रूपमा परिचित भन्सारमा पनि कार्य सम्पादनमा किन यति ढिला सुस्ती? थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी रूपन्देही स्थित भैरवा भन्सार कार्यालयको अव्यवस्थामा केन्द्रित छौँ। भन्सारमा सरुवा हुन गाह्रो छ, सरुवा भएपछि टिक्न झनै गाह्रो छ भनिन्छ। भन्सारमा जान खोज्ने कर्मचारीहरूको ठुलै हानाथाप हुन्छ। तलब उति नै हो, तर हुलाक कार्यालय सधैँ सुनसान। भन्सारमा सरुवा माग्नेहरूको संख्या सधैँ उल्लेख्य हुन्छ। तर चाकडी उपहार भनसुनमा सक्षमले नै भन्सार कार्यालयको कर्मचारी हुने अवसर पाउँछन्। सोझा सिधा कर्मचारीका लागि भन्सार पुग्न गाह्रै छ। कर्मचारीहरूमा भन्सारप्रतिको मोह किन छ, थप व्याख्या गरिरहन पर्दैन। भैरवा भन्सार कार्यालयमा सरुवा भएर आउने तर फेरि सरुवा भएर अन्यत्र कार्यालय नजाने कर्मचारीहरूको संख्या धेरै छ। भैरवा भन्सारमा कार्यालय सहयोगीहरूको दरबन्दी नै 28 जनाको छ, तर कार्यरत छन् 56 जना। यस्तो कसरी भयो, यो हेर्नुहोस्।
यो भन्सारमा 28 जना कार्यालय सहयोगीको दरबन्दी छ, तर यहाँ 56 जना कार्यरत छन्। अन्यत्र सरुवा भइसकेका कर्मचारीले कार्यालय नछाड्दा सम्बन्धित कार्यालयमा कर्मचारीको अभाव भएको छ। मालदार ठाउँ भन्सारमा कार्यरत कर्मचारीले माथिसम्म लाभ बाँड्ने गरेकाले उनीहरूले सरुवा पत्रलाई अटेर गर्ने गरेको बताइन्छ। सरुवा भएका अधिकांश कर्मचारी काज वा अन्य हिसाबले भन्सारमै बस्ने गरेका हुन्। कति त हाकिमलाई रिझाएर प्रक्रिया मिचेरी भन्सारमा बस्न सफल पनि भएका छन्। त्यस्तै मध्येका एक हुन् कार्यालय सहयोगी विष्णु दत्त बडु। बडुको एक वर्ष अघि नै पशु स्वास्थ्य कार्यालयमा सरुवा भएको हो। सामान्य प्रशासन मन्त्रालयले 2068 चैत्र 16 गते चलानी नम्बर 475 रहेको पत्र पठाई कार्यालय सहयोगी बडुलाई पशु सेवा कार्यालयमा सरुवा गरेको थियो, तर उनी पशु कार्यालयमा जाँदै गएनन्। अर्कोतर्फ पशु सेवा कार्यालय रूपन्देहीबाट भन्सारमा सरुवा भएका दुईजना कर्मचारीले तत्काल काम शुरू गरिसकेका छन्। सामान्य प्रशासन कार्यालयले गत साल चैत्र 28 गते चलानी नम्बर 431 को पत्र पठाई पशु कार्यालयका सहयोगी लाहुरी कहार र विनोद कुमार झालाई भन्सारमा सरुवा गरेको थियो। पशु सेवा कार्यालयले 2069 असार 22 गते चलानी नम्बर 646 रहेको पत्र मार्फत कर्मचारी पठाउन भन्सारलाई आग्रह गर्यो, तर सुनवाई भएन। जिल्ला पशु सेवा कार्यालयमा कर्मचारीको अभाव हुँदा कामकाज प्रभावित भएको कार्यालय प्रमुख डाक्टर लक्ष्मण बहादुर ढकालको भनाइ छ।
अब हाम्रो थोरै कार्यक्रम भएको सानो अफिस, अब हामीसँग त्यस्तो अपर्च्युनिटीहरू पनि छैन। अब त्यही नै भन्नु पर्ला। अब उहाँहरूको आन्तरिक कारण केही छ भनेदेखि हामी जान्दैनौँ। तथापि अब जिल्ला पशु सेवा कार्यालयमा अब हामीले बारम्बार पत्राचार पनि गऱ्यौँ, केही मौखिक पनि कुराहरू केही गऱ्यौँ, तैपनि आउनुभएको छैन। अब त्यसमा अब त्यसको पछाडि के कारण छ? यो म भर्खरै आएको, जस्तै म अघिल्लो वर्षको 69 वैशाख जेठ 18 गते आएको हो। मैले असार 22 गते एउटा पत्र लेखेको थिएँ। मेरो अफिस सञ्चालन गर्न बाधा पर्यो, त्यसैले चाहिँ अब यहाँ सरुवा भएको कर्मचारीलाई रवाना दिई पठाइदिनु हुन भनेर म आफैले यहाँ आएर पत्र लेखेको थिएँ, तर त्यसको केही पनि जवाब पाएको चाहिँ छैन।
जिल्लाको पशु सेवा कार्यालय मातहत 21 वटा कार्यालय छन्।
13वटा उपकेन्द्र, 5वटा सेवा केन्द्र र 2वटा सम्पर्क कार्यालय रहेको पशु सेवा कार्यालयमा कर्मचारीको अभाव रहेको प्रमुख डाक्टर ढकालको गुनासो छ।
2068 चैत्रतिर, चैत्र 16 गतेतिर जस्तो लाग्छ, सामान्यको निर्णयअनुसार भन्सार कार्यालयबाट सोरा भएर जिल्ला पशु कार्यालयमा आउनुपर्ने। अब केही समय त उहाँहरू मिलाउँदै हुनुहुन्छ होला, आउनु भएन भनियो, तर अहिलेसम्म पनि आउनुभएको छैन।
कर्मचारीको अभावका कारण मानपकडी, मर्यादपुर, गजडी पशु सेवा उपकेन्द्रको सेवा प्रभावित भएको पशु सेवा कार्यालय रूपन्देहीका प्रशासन प्रमुख शोभाकान्त नेपालले जनाए। भन्सार प्रवक्ता ज्ञानेन्द्र राज ढकालले सरुवा भएका कर्मचारीको खोजी पशु कार्यालयले नगरेको तथा भन्सारलाई कर्मचारी अभाव भएकाले दरबन्दी भन्दा बढ़ी कर्मचारी राखेको प्रष्टीकरण दिए। रूपन्देहीका निमित्त प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद खनालले सरुवा भएका कर्मचारी भन्सारमै बसिराखेको सन्दर्भमा आवश्यक खोजबिन र कारवाही हुने बताए।
भन्सारको त्यहाँको कार्य सहयोगी पशु कार्यालयमा सेवा भएको भन्ने थाहा पाएँ मैले। अहिलेसम्म रवाना लिएर गएको छैन भन्ने कुरा बुझिया हुनाले यो के भएको हो र पशु कार्यालयबाट पनि पत्र लेखेर माग गरेका विषय भन्ने मैले पत्र लिन पाएको हुनाले यसो के भएको यो बारेमा इमिडिएटली बुझेर।
पशु सेवा कार्यालयमा सरुवा भएर पनि भन्सारमै बसिरहेका बडुले भन्सारकै नियम पनि मिच्दै आएका छन्। भन्सारमा कार्यरत कर्मचारीहरू पालै पालो छोटी भन्सारमा जानुपर्ने हो, तर उनी जाँदैनन्। भैरवा भन्सारको बेरियल चेक र भित्र गरी दैनिक 3 समूह क्रियाशील हुने गर्दछ। एउटा टोलीको नेतृत्व विष्णुदत्त बडुले गर्दछन्। कार्यालय सहयोगीको हैसियतमा रहे पनि उनको भन्सारका कर्मचारीको खटन पटनमा निर्णायक हस्तक्षेप गर्ने गरेको कर्मचारीकै आरोप छ। तत्कालीन भन्सार प्रमुख डिकरदेव भट्टका नजिक मानिएका बडु आर्थिक चलखेलमा पोख्त रहेको एक कर्मचारीले बताए। मुलुकको दोस्रो ठूलो भन्सारमा नयाँ प्रमुखका रूपमा कुल राज गेवाली आएका छन्। प्रमुख नभएको बीचको समयमा भन्सारमा धेरै चलखेल हुने बुझिएको छ। गेवालीले कार्यालयलाई व्यवस्थित गर्न के गर्छन्, धेरैको ध्यान यतै सोझिएको छ।
भन्सार अनि आन्तरिक राजस्व कार्यालय जस्ता कार्यालयहरूमा सरुवा हुन खोज्ने तर त्यहाँबाट अन्यत्र जान नखोज्नेमा कार्यालय सहयोगीहरू मात्रै पर्दैनन्। माथिल्लो तहका कर्मचारीहरूको ताल पनि उस्तै छ। भलै उनीहरू कागजी प्रक्रिया मिलाएर एउटै कार्यालयमा वर्षौं बस्छन्। कार्यालय सहयोगीहरूका लागि त्यस्तो सुविधा मिलाइदिने सहयोगी हुँदैनन्। सरुवा भएको नयाँ कार्यालयमा जाने इच्छा नभएमा कर्मचारीहरूले सजिलो उपाय अपनाउँछन्। त्यस्ता उपायहरूमा काज, विभिन्न किसिमका विधा आदि इत्यादि। यस्ता कागजी प्रक्रिया मिलाएर गरिएका हुन् वा अटेरी प्रवृत्ति दुवै कर्मचारी तन्त्रका गलत शैली हुन्। यसमा अंकुश लगाउन गतिलो अनुगमन आवश्यक छ। विशिष्ट कर्मचारीहरूले नै नेतृत्व लिएको नयाँ सरकारको यसबारे ध्यान जाओस्, हाम्रो यही नै छ कामना। भैरवा संवाददाता नरेश केसीलाई धन्यवाद। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।